नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो अर्को यस भिडियोमा। आजको भिडियोमा हामी चाहिँ तपाईहरूलाई सर्पले टोकिहालेमा के गर्ने र सर्पलाई टोक्न नदिन के गर्ने भन्ने विषयमा केही महत्त्वपूर्ण टिप्सहरू जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि साथीहरूको माझमा सेयर पनि गरिदिनुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। मध्ये गर्मी र बर्खाको समय छ। यो बेला तराई, मधेस तथा पहाडमा बढी सर्प देखिने समय हो। तराई तथा पहाडमा सर्पको टोकाइबाट वर्षेनी थुप्रै मानिसहरूले ज्यान गुमाइरहेका छन्। तसर्थ सर्पको टोकाइबाट जोगिन र टोकिहालेमा के गर्ने भन्ने बारेमा आज हामीले बताउन गइरहेका छौँ। सर्पको टोकाइबाट जोगिन के गर्ने त? सर्पको टोकाइबाट जोगिन सकेसम्म रातिमा नहिँड्ने, हिँड्नु परेमा टर्च लाइट वा उज्यालो बत्ती लिएर मात्रै हिँड्ने। त्यसै गरी रातिमा हिँड्दा जुत्ता वा गमबुट लगाउने, घर वरपरको झारपात काटेर सफा राख्ने, जमिनका डुलाहरू टाल्ने, पराल दाउरा आदि लिन जाँदा होसियार अपनाउने, सुत्नु अघि ओछ्यान, खाटमुनि र वरपर राम्ररी हेर्ने र सधैँ झुल टाँगेर मात्र सुत्ने। त्यसै गरी सर्पले टोकिहालेमा के गर्ने त? सर्पले टोकेको ठाउँलाई चल्न नदिई स्थिर राख्ने, सर्पले टोकेको ठाउँमा काट्ने, चुस्ने, बाँध्ने नगर्ने, मलम र रासायनिक पदार्थ तातो चिसो प्रयोग नगर्ने, बिरामीको आत्मविश्वास कायम राख्नका लागि सहयोग गर्ने, धामी झाँक्रीतिर नलाग्ने, त्यसै गरी विष सोच्ने ढुङ्गाको पछि नलाग्ने, सम्भव भएसम्म डस्ने सर्पको पहिचान गर्ने तर नमार्ने, जति सक्दो चाँडो अस्पताल वा सर्प उपचार केन्द्रमा पुर्याउने गर्नुपर्दछ। हवस् त, आजको टिप्स यति नै। फेरि पनि अर्को भिडियोमा चाहिँ हामी भेटघाट हुनेछौँ। आजको भिडियो यति नै। च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।